राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखिएको जनलहरको यो सुनामीले पहिलो त पुराना राजनैतिक दलहरूको अहङ्कारलाई लडाइदिएको छ, धुलिसात गरिदिएको छ। मेटिन्छ मेटिँदैन त्यो भने हेर्न बाँकी छ। यसमा धेरै व्याख्या गर्नु परेन। अब उनीहरूको आकार नै व्याख्या गर्न लायक नहुने हो कि भन्ने सङ्केत प्रारम्भिक मत परिणामले देखाइरहेको छ। दुई, यही मत परिणामले एउटा भाष्यलाई गलत साबित गर्ने सम्भावना प्रशस्तै छ। दलहरूले पटक पटक भनिरहे कि यही संविधान र यही संविधानका धाराहरूका कारण कुनै एक राजनैतिक दलको भागमा बहुमतको कुनै सम्भावना छैन। यसअघिका निर्वाचनमा झन्डै 2/3 मत प्राप्त गरेकै दलले समेत त्यही भाष्य यसरी निर्माण गरे, तर कुन विधिबाट कुनै एक दललाई बहुमत हासिल हुन सक्छ भन्ने कुरामाथि विचार विनिमय गरेनन्, हुन पनि दिएनन्, एउटै रट लगाइरहे। यो निर्वाचन प्रणालीले कुनै दललाई एक्लै सरकार बनाउने बहुमत दिन सक्दैन। तर अहिलेसम्म देखिएको मतको लहरले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2/3 बहुमत असम्भव होइन भन्ने देखाइरहेको छ। मैले यो 2/3 बहुमत आउँछ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्ने अनुमान गरिरहेको छैन, प्रक्षेपण पनि गरिरहेको छैन, नगरौँला पनि, तर सम्भावना देखिएको कुरा नकार्न त सकिएन।